भनेर हामीले बुझ्ने भयो है, एक ज्ञान। अनि यहाँबाट मलाई अघि बाटोमा आउँदा आउँदै हाम्रो बौद्ध धर्मको झन्डाहरू फरफराइरहेको धेरै देखेँ मैले, माथि पहाडदेखि त्यो समतलसम्म धेरै। अनि त्यति बेला मलाई के याद आयो भन्दाखेरि चाहिँ यो पनि भन्नुपर्ने रहेछ जस्तो मलाई लाग्यो। अनि सबैले नै फेरि त्यसलाई हाम्रो बौद्ध धर्मको पञ्चरङ्गी जुन चाहिँ एउटा झन्डा हुन्छ, फ्ल्याग छ, त्यो झन्डालाई चाहिँ हामी पञ्चशीलको झन्डा भनेर मैले धेरै मान्छेको मुखबाट सुनेँ है। त्यसले गर्दामा चाहिँ सायद हामीले किताबहरू पढ्दा कहीँ पनि त्यो झन्डाको विश्लेषणमा पञ्चशीलको झन्डा भनेर देखिएन। ती रङहरूले अनेक अनेक अर्थलाई दर्शाउँछ। आजको ज्ञानवर्धक कुरा के हामीले लिएर जानुपर्ने भन्दाखेरि चाहिँ त्यो पाँचवटा रङले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ पञ्चशील भन्यो भने चाहिँ तथागत गौतम बुद्धको 84,000 ग्रन्थमा कतिवटा चाहिँ शिक्षाहरू होला है। अनि विनय पिटकबाट कति शील चाहिँ अब 253वटा शीलदेखिको ल्याएर उँधो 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 गृहस्थीलाई अन्तिममा आएर चाहिँ दशशील अष्टशील हुँदै अन्तिममा गृहस्थीले पालन गर्नु सक्छ है यति चाहिँ भनेर चाहिँ पञ्चशीलमा ल्याइपुर्याएको हो। गृहस्थीको निम्ति, सन्यासीको निम्ति पञ्चशील होइन, धेरै छ। अष्टशील, दशशील, त्यहाँबाट सामान्यहरूलाई अब 240वटा, त्यहाँदेखि सामान्यदेखिको माथि भिक्षु उहाँहरूलाई 253वटा शीलहरू पालन गरेर हिँड्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ पञ्चशील भनेको सबैभन्दा तल निम्न दर्जाको एउटा शील हो पालन गर्नुपर्ने। गर्दाखेरि चाहिँ अनि त्यो झन्डाले चाहिँ बौद्ध धर्मको पाँचवटा कलर भएको झन्डाले चाहिँ सम्पूर्ण बुद्ध दर्शनलाई प्रतिनिधि गरिरहेको छ, त्यसले झल्काइरहेको हुन्छ। गर्दाखेरि चाहिँ पञ्चशीलमा चाहिँ तथागत गौतम बुद्धको सम्पूर्ण शिक्षा त समावेश हुँदैन नि त, हुनु सक्दैन थियो। त्यसैले गर्दामा चाहिँ न त अष्टशीलले सम्पूर्ण शिक्षालाई समावेश गर्नु सक्छ, न त दशशीलले, न त अब सामानेरको शीलले, न त भिक्षुको शीलले। शील जतिले मात्रै पनि तथागत गौतम बुद्धको सम्पूर्ण उपदेशलाई, उहाँको सन्देशलाई समेट्नु सक्दैन। उहाँ यसै पनि त त्रिपिटक छ है, अनि शीलमा त अन्त फेरि अभिधम्म पिटक त आएन, सूत्र पिटक त आएन। त्यसैले गर्दामा चाहिँ पञ्चशील भन्ने त फेरि शीलभित्रको पनि सबैभन्दा तल्लो क्लासको गृहस्थीहरूले पालन गर्नैपर्छ है त्यो चाहिँ भनेर बताइदिएको चाहिँ गर्दामा चाहिँ सम्पूर्ण त्रिपिटक त पञ्चशीलमा समावेश हुन सक्दैन नि त। त्यसैले गर्दामा चाहिँ यसलाई पञ्चशील भन्दाखेरि चाहिँ पञ्चशीलको झन्डा भन्दाखेरि चाहिँ त्यो झन्डाले चाहिँ पञ्चशील मात्रै देखाइरहेको चाहिँ होइन, त्यो पाँच कलरको झन्डाले त सम्पूर्ण बुद्धको दर्शनलाई प्रतिनिधि गरिरहेको छ नि त, त्यो त सिम्बल हो नि त। अब यसमा चाहिँ हामीले विचार गर्नु पर्दाखेरि चाहिँ तथागत गौतम बुद्धको सन्देश त्रिपिटक है, अभिधम्म पिटक, सूत्र पिटक र विनय पिटक सम्पूर्ण चाहिँ केमा चाहिँ समावेश हुन्छ भनेर हामीले खोज्दाखेरि चाहिँ पञ्चमार्गमा, पञ्चमार्ग, संभार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, ध्यान मार्ग अनि अशैक्षिक मार्ग भन्दाखेरि चाहिँ पञ्चमार्गमा चाहिँ तथागत गौतम बुद्धको सूत्रदेखि ल्याएर तन्त्रसम्म जति पनि प्रत्यक्ष र परोक्षमा जति पनि उहाँहरूले सन्देशहरू प्रदान गर्नुभएको छ सम्पूर्ण चाहिँ पञ्चमार्गमा समावेश नहुने चाहिँ छैन। त्यसैले गर्दामा चाहिँ त्यो झन्डालाई चाहिँ हामीले चाहिँ पञ्चमार्गको झन्डा भन्दाखेरि चाहिँ एकदम राइट हुन्छ। पञ्चशील भन्दाखेरि चाहिँ सानो पञ्चशील फेरि विधि गरिरहेको अनि झन्डा त फेरि पूर्ण बुद्धिस्टको हो, पूर्ण रूपले बौद्ध धर्मको एउटा सिम्बलको रूपमा त्यो झन्डा हल्लिरहेको हुन्छ, बुद्धको शिक्षाकोलाई प्रतिनिधि गरिरहेको हुन्छ, एउटा सिम्बलिक रूपमा साङ्केतिक रूपमा झन्डाले प्रतिनिधि गरिरहेको छ भन्दाखेरि चाहिँ पञ्चशील भन्दाखेरि चाहिँ तथागत गौतम बुद्धको सम्पूर्ण शिक्षा चाहिँ त्यसमा समावेश नहुँदाखेरि चाहिँ अनि अहिलेको झन्डालाई पनि हामीले पञ्चशीलको झन्डा भन्नु चाहिँ सुहाउँदैन रहेछ। बुझ्नुभयो त? त्यसो भए के भन्नुपर्ने रहेछ त भन्दाखेरि चाहिँ पञ्चमार्ग भन्दाखेरि चाहिँ सायद कुनै पनि विद्वानले चाहिँ त्यसलाई नकार्न सक्दैन। कारण पञ्चमार्गमा चाहिँ अघि मैले भनिहालेँ, सम्भार मार्ग, प्रयोग मार्ग, ध्यान मार्ग र दर्शन मार्ग, ध्यान मार्ग, अशैक्षिक मार्ग है। यता हाम्रो छेको भाषामा छोकलम, जोगलम, थोङलम, गोमलम, मिलोमिलम, यी पञ्चमार्गमा चाहिँ सम्पूर्ण भगवान बुद्धको सन्देश चाहिँ समावेश भएको छ। त्यसले गर्दामा चाहिँ त्यो झन्डा चाहिँ पञ्चमार्गको झन्डा भन्दाखेरि चाहिँ एकदम राइट हुन्छ है। आज दुई कुरा यस्तो भिडमा माहौल त छैन नि त यहाँ प्रवचन गर्ने, तैपनि आजको यो पावन तिथिमा दुईटा शिक्षा, प्रसाद रूपी शिक्षा चाहिँ लिएर जाउँ। धोक्रीको प्रसाद त सायद अब भोलिको दिनमा मल मात्रै हुन्छ त, त्यो त होइन। तर यो जुन चाहिँ शिक्षारूपी प्रसादलाई चाहिँ धेरै लानु नसके पनि यो भिडमा आजको यो पावन बेलामा यो दुईटा शिक्षालाई हामीले ग्रहण गर्नु सक्यौँ, महाप्रसाद। त्यसैले गर्दामा चाहिँ अब हामीले यहाँ दुई कुरा बुझेर गएको छौँ है। झन्डाको मैले विषय बताइदिएको छु, अनि यता यो आजको तिथिलाई चाहिँ के भनेर सम्बोधन गर्नुपर्ने हो भन्दाखेरि चाहिँ यसमा पनि हामीले गोष्ठीहरू गर्दा हुन्छ है। विद्वानगणहरूको एउटा बोलाएर सबैले चाहिँ गोष्ठी गर्नु पनि योग्य कुरा छ। यो आजलाई चाहिँ बुद्ध जयन्ती भन्नुपर्ने हो कि अथवा त्रिविध पवन बुद्ध पूर्णिमा भन्नुपर्ने हो कि बुद्ध जयन्ती भन्ने शब्दले सम्पूर्ण यो तिनवटा घटनालाई बोक्न सक्छ कि सक्दैन यो शब्दले, यस्तोहरूमा गोष्ठी हुनुपर्छ है। अनि साँच्ची नै अब झन्डा छ, मैले पनि पञ्चशीलको झन्डा भनिरहेको छु। पञ्चशीलको झन्डा भन्दा यसलाई सही हुन्छ त? के पञ्चशीलमा सम्पूर्ण बुद्धको सन्देश समावेश छ त? सम्भव छैन। त्यसले गर्दा मैले त्यसलाई चाहिँ पञ्चमार्गको झन्डा भन्दाखेरि चाहिँ कसो होला त भनेर यसलाई गोष्ठी गर्नुपर्ने एउटा सब्जेक्ट छ है यो है। त्यसैले गर्दामा चाहिँ हजुरहरू आजको यो प्रसाद भनौँ न, यो ज्ञानरूपी प्रसाद चाहिँ महाप्रसाद हो है। त्यो फलफुलको प्रसादहरू त अब त्यसलाई त वज्रयानको ठुलो एउटा भनौँ समय द्रव्य भन्छ त्यसलाई, त्यसलाई विधि पुऱ्याएर खानुपर्ने हो। त्यो विधि कसरी पुऱ्याउँछ जस्तो यहाँ मलाई लाग्दैन। त्यसले गर्दामा त्यो केवल मल हो, मल भोलि एक्जिट हुन्छ, मल हो, त्यो बेकार हो। त्यसले गर्दामा चाहिँ ज्ञानरूपी प्रसादलाई हजुरहरूले एउटा या दुईटा लिनु सक्नुभयो भने पनि आजको यो पावन तिथि चाहिँ सार्थक हुन्छ भनेर म ठान्दछु। के कसो हो? या लाग्छ। त्यति भन्दै आजको मेरो यो दुई शब्दलाई यहाँ टुङ्गाउँछु। अब हाम्रो दोस्रो कार्यक्रम है, आशीर्वाद प्रदान गर्ने हामी सबैले है। यहाँ लोपेन रिम्पोछे, लोपेन धन्डुप मेरो क्लासमेट हो उहाँ है। उहाँले आचार्य हामी सँगसँगै सकेको, अनि आचार्य सकेपछि उहाँले 3 वर्ष 3 महिना के भन्छ गुफा साधनमा पस्नुभयो। अनि उहाँ पनि एकदमै योग्य गुरु, दक्ष गुरु हुनुहुन्छ। आज हाम्रो माझमा यस गोन्पामा प्रमुख धर्मगुरुको स्थानमा विराजमान हुनुहुन्छ। यो हाम्रो एउटा अहोभाग्य हो। चिन्यो भने चिन्नेलाई चाहिँ श्रीखण्ड चन्दनै हो, नचिन्नेलाई चाहिँ सिक्कलको भेड है। त्यसले गर्दा म गुरुलाई चिन्नुहोस्। मेरो साथी उहाँ एउटै क्लासमेट, आचार्य सकेर पनि 3 वर्ष 3 महिना तलको छाम पूर्ण सकेर चाहिँ आज फेरि आउनु भएको छ है। अनि शिक्षा दीक्षा उहाँबाट लिनुहोस्।
खालि छुई छल्किन लाउने मात्रै, खालि के के गर्नु लाउने मात्रै, खालि अन्साई मन्साई पन्सा गर्नु, त्यो त पुरेत भन्छ नि त। त्यसलाई चाहिँ पुरेत र पण्डितमा चाहिँ फरक राख्नुपर्छ क्या है। पुरेतमा मात्रै सीमित राख्यो भने पनि अब त्यतिकै हो है। होइन, पण्डित रहेछ हौ उहाँ त भनेर चिन्यो भने राम्रो हो, ज्ञान पाइन्छ, सोध्नु चाहिँ पर्यो। अनि यहाँनिर म बिदा लिँदा फेरि अलिकति कुरा लम्बाउन चाहेँ। के भन्दाखेरि चाहिँ श्रद्धा र भक्ति भन्ने कुरा चाहिँ त्यो चाहिँ सेकेन्डरीमा राख्नुपर्छ है हजुरहरूले। सबैभन्दा पहिला चाहिँ जिज्ञासा हुनुपर्छ। कस्तो जिज्ञासा भन्दा चाहिँ तीव्र जिज्ञासा, भित्र एकदम क्युरियोसिटी। अहिले हामीमा भइरहेको श्रद्धा र भक्ति छँदैछ सबैकोमा, भएर त यत्रो थुप्रेको छ त। तर यो श्रद्धा र भक्ति चाहिँ धराप छ नि त, भोलिको दिनमा केही भइहाल्छ, अहिले बाहिर गयो भने सकिहाल्छ, बिर्सिहाल्छ। त्यसले गर्दामा चाहिँ अटल, कहिले पनि नभत्किने शाश्वत श्रद्धा भक्ति हामीलाई चाहिएको, त्यो चाहिँ अहिले हाम्रोमा छैन। त्यसले गर्दामा चाहिँ पहिला चाहिँ के गर्नुपर्ने रहेछ, त्यो श्रद्धा र भक्तिलाई चाहिँ हामीले प्रस्फुटित गराउनुको निम्ति के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ यो जिज्ञासा। तथागत गौतम बुद्ध त यही हाम्रो एसिया महामुलुकमा, नेपालमा जन्म, लुम्बिनीमा जन्म लिनुभयो, भारतमा सम्पूर्ण उहाँको जीवन व्यतीत गर्नुभएको, त्यसबाट चाहिँ त्यो ज्ञान सन्देश चाहिँ संसारभरि छरिएको, हामी त यहीँ छौँ त। अन्त के चाहिँ दर्शन प्रदान गर्नुभएको थिएछ त उहाँले भनेर एकदम जान्ने तीव्र जिज्ञासा छ भने चाहिँ, अनि त्यो जिज्ञासा चाहिँ जब समाधान हुन्छ नि, अनि त्यति बेला चाहिँ एउटा श्रद्धा र भक्ति चाहिँ आफसे आफ प्रकट त्यहाँ प्रस्फुटित हुन्छ, फुट्छ, भित्रबाट पक्रिन्छ। त्यो श्रद्धा र भक्ति चाहिँ अटुट हुन्छ। अहिलेको श्रद्धा र भक्ति त एकछिनको लागि मात्रै हो। त्यसैले गर्दामा चाहिँ हाम्रो यहाँ लोपन धोन्डुप हुनुहुन्छ, उहाँ चाहिँ त्यसरी एकजना आचार्य पनि हुनुहुन्छ। उहाँ छाम गरेर 3 वर्ष, 3.5 वर्ष, 4 वर्ष जस्तो छाम गुफा बस्नुभएको योग्य गुरु। त्यसले गर्दामा चाहिँ म चाहिँ हजुरहरूलाई के एउटा सल्लाह दिन्छु भन्दाखेरि चाहिँ केवल झारफुक, केवल अन्साई मन्साईमा मात्रै नराख्नुहोस्, केही ज्ञानवर्धक कुरा चाहिँ जिज्ञासा लिएर चाहिँ आउनुहोस्, उहाँको सान्निध्यमा सोध्नुहोस् भन्ने मेरो एउटा तपाईँहरूलाई सल्लाह। अर्को चाहिँ अब मृग चलिरहेको हुन्छ हुलमा, त्यसमा कस्तुरी मृग पनि छ, विभिन्न मृग छ, जराया मृग, विभिन्न मृग छ। अनि हामीले खोज्नुपर्ने चाहिँ कस्तुरी मृग, न छेउमै पो छ कि त्यो कस्तुरी मृग चिनेको छौँ कि छैन। अनि कस्तुरी मृग भेटेर पनि फेरि त्यसको रौँ मात्रै उखालेर पनि भएन, त्यसको मासु खोजेर पनि भएन, छाला सिङ पनि काम लागेन। कस्तुरी मृग भेटिसकेको पश्चातमा पनि हामीले त्यसको वृन्दालाई चाहिँ पाउने कोसिस गर्नुपर्छ है, तब मात्रै त्यो अनमोल हुन्छ। त्यसले गर्दामा चाहिँ न गुरुरूपी कस्तुरी मृग चाहिँ हाम्रो समक्षमा हामीले पाइसकेको छ, नचिनेको पो हो कि यसो अलिकति सोध खोज गर्नु हो। खालि अन्धाभक्ति र अन्धश्रद्धाले मात्रै ढोकेको ढोकै गरेर केही काम लाग्छ जस्तो मलाई लाग्दैन है। त्यसैले गर्दामा चाहिँ आजको ज्ञानवर्धक कुरा यो यस्तो हुलमुलमा है, यति नै भन्दै मेरो यो दुई शब्द यहाँ विसर्जन गर्दछु। भवतु सर्व मङ्गलम्।